जाँदैछौँ गाइजहरू भनिदिनु।
लसुने।
लिलियाङ यता हेर्नु, कहाँ जाँदैछौँ?
लसुने।
लसुने भनेको कहाँ हो लिली? तेह्रथुम हो।
तेह्रथुम जिल्ला छुट्टी
ल है त, अब हामी चाहिँ लाग्दैछौँ यता जाने के अरे बसन्तपुर होइन?
खाँदबारी, उता माथि जाने खाँदबारी, अनि यता चाहिँ ल्याङलुङ भनेको तेह्रथुम।
ए उता खाँदबारी। ए एकछिन है, ए यता जाने खाँदबारी, तिनजुरे खाँदबारी यताबाट। अब हामी जाँदैछौँ तेह्रथुम, तेह्रथुम लसुने।
तेह्रथुम। हजुर, जम्मू।
ल जाउँ। ल है त, हामी चाहिँ हजुर।
यो चाहिँ
ल भेडा चाहिँ पहिलोचोटि हामी देख्दैछौँ है जाँदा जाँदै।
बाटोमा जाँदा जाँदा
होइन तिमीले नि लाइभ त देखेको थिएन नि त छोरा। ल है ल, एकदम राम्रो पो हुँदो रहेछ त भेडा त। आहा बिचरा घाँस खाँदैछ। उयो जस्तो खसी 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 टाइपकै हुँदो रहेछ, तर उयो हुँदो रहेछ है।
अनि के खाँदा त हौ?
फर्स्ट टाइम देखेको है मैले साँच्चै नै, हामी तिनजनाले नि भन्नु भेडा चाहिँ। लु कसले हान्यो नि बोतलले, ए घरिन भनेको होला। लसुन बजारमा आइपुग्यौँ हामी फाइनल्ली।
हामी चाहिँ लसुने बजारमा फोटो खिच्न आँटेको छौँ। यहाँ रेडी हुनुहुँदैछ।
लसुन बजारमा छौँ हामी। मलाई
फोटो खिच्नु कस्तो लाग्यो लसुने?
एकदम राम्रो, भेरी गुड चाहिँ एकदम राम्रो लाग्यो है लसुने चाहिँ, दामी लाग्यो। यो स्ट्याचु बनाउन चाहिँ सल्युटै गर्नुपर्छ।
सेम लसुन छ है।
सेम लसुनै छ भने केही फरक छ त नि? केही छैन। दाजुको घरमा हामी
हामी चाहिँ मामाको घरमा आइसकेको छौँ। मामा ल होइन,
मामा भन्छ आमा भन्नु के उहाँलाई मैले आमा भन्नु, फुपू।
फुपू, उहाँको फुपू
ए फ्याफुल्ला भन्नु पर्यो।
फ्याफुल्ला।
फ्याफुल्ला
माइजू चाहिँ, माइजू आउनु पर्यो बाहिर। ए
ल फ्याफुल्ला ल है। ल एकदमै लु, हामी त आयौँ है गुटुटु।
भाउजूसँग भेट हुनु भएको छ।
सबैजना आयौँ हामी त गुटुटु।
ल
आउनु पर्यो नि। हजुर।
हुन्छ। यहाँभित्रमा
यहाँ यति राम्रो फुल देखिरहेको छु मैले, कति राम्रो फुल। आमामामा, यो त साह्रै क्युट क्या, क्युट हुन्छ नि, माया लाग्दो हुँदैन कोहीहरू नानीहरू हो त्यस्तै क्या, कति राम्रो। ल यहाँनिर चाहिँ यस्तो राम्रो दामी रोज फुलिरहेको छ, कस्तो मजाको। वा सनसेट
कतिवटा लग्ने रोज
लानुपर्छ भोलि अलिअलि। लाउनु छोरा कस्तो लाग्यो मामालाई?
राम्रो।
माउलो राम्रो छ है। कति खुसी भएको छ आज मेरो छोरा माउलो आउनु पाएर। म पनि खुसी छु है यहाँ माइती घर आएर। यहाँनिर भिडियो पनि खिच्दैछु। जाडो चिसो रहेछ है यहाँ चाहिँ तेह्रथुम लसुनेमा। हामी अब कहाँ जाँदैछौँ भन्नु पर्यो गाई छोरी छोरा।
हामी पोखरीतर्फ जाँदैछौँ,
ल अब यहाँ फेरि यहाँको माछाले चाहिँ घाँस खाँदो रहेछ, अचम्म लाग्यो मलाई त्यो कुरा चाहिँ।
पातले पोखरी जाँदैछौँ हामी अहिले।
के पोखरी भरे पातले कहाँ जाँदैछौँ?
पातले पोखरी, पातले पोखरी। यहाँ घुम्न आउँछ क्या मान्छेहरू, पिकनिक खानु, घुम्नु, पिकनिक।
लु लु फुल होला के के पो।
के अरे रातै भइरहेछ त छोरा त।
छि अहिले म खोइ यता हेर, के भएर रातो भयो?
अनि
यो सबै अबिर दलेको होला।
होइन।
के भएर रातो भयो? अबिर हो अबिर।
आफै होइन, होइन।
अबिरो तर मान्छे अनि गोरे छ नि त, रातो भइहाल्छ।
ल ल ल ल पातले खोला जाँदैछौँ हामी।
पातले खोला होइन, पातले पोखरी।
ए पातले पोखरी जाँदैछौँ
ल ल
तेह्रथुम लसुनेमा। त्यहाँ फेरि
माछा
एउटा कुरा चाहिँ कस्तो हो भने माछा चाहिँ घाँस खाँदो रहेछ। हाम्रो उताको माछाले माछाको चारो खान्छ धरानमा, यहाँको माछाले चाहिँ घाँस खाँदो रहेछ। अब हेरौँ है त त्यहाँ घाँस खाएको। अँ यो उयो हो, रुखको उयो सल्ल।
ल हेर सल्लाहको उयो के पो भन्छ त्यसलाई।
एकजना खानु छ उता मान्छे।
खुब मजा लाग्यो है लिलीलाई आज।
आमा लु हेर कुदेको कुदेको।
आम्मामा घरमा बस्दा बस्दा आम्मा आम्मा लु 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 हेत्तेरिका छोरी चाहिँ अलिक अल्छी नै भएकोले आउनु मानेनन्, नभए घाँस खाएको हेर्थ्यो माछाले, अब भिडियोमै हेर्छ।
त्यही भएर हामी मात्र। म पनि देख्दिनँ अहिलेसम्म घाँस खाएको चाहिँ। घाँस खायो भन्ने म त छक्क परेको लिएन, म त हाँसेँ क्या सुरुमा छेमाले भन्नु।
ल अब हेर्नुपर्छ हामी घाँस खाएको माछाले। म त त्यो जिस्किनु भएको होला भनेको क्या, म चाहिँ जिस्किनु भएको होला यसलाई। ल
उनीहरू पानी उताको बच्चा माछा होइन नि फेरि त्यो त
ल यहाँ चाहिँ अब हामी ऊ माछा त सानसानो आयो।
भेको त
माछा होइन त्यो
भेको
के हो त्यो?
भ्यागुता
ए भ्यागु, ए यो त भ्यागुता पो हो।
थाहा छैन।
ए भ्यागुता पनि कस्तो माछा जस्तो हो, ब्ल्याक खालको माछा जस्तो हो।
अब एकछिनमा आउँछ।
ब्ल्याक खालको माछा होइन
ए
अहिले भान्जाले यहाँ थुप्रै देख्नु भइसक्यो कि।
भ्यागुता।
ल हामी चाहिँ अब यहाँनिर है, अब आउँछ माछा घाँस खानु।
एकछिन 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 अब आउँछ क्या यहाँ त बिस्तारै आउँछ।
यहाँ त खतरा
त्यहाँ आउनु।
ओए झर्नु
खतरा पो रे। ए
सास फेर्ने छ।
अँ सास फेर्दै आउँदैछ।
बिस्तारै आउँछ नि, थाहा पाउनु पर्ने।
अँ ल अब माछाले घाँस खाएको चाहिँ पहिलोचोटि म हेर्दैछु है, हामी तिनजना चाहिँ।
अँ
आम्मामामा ल अब आउँछ है, अब यहाँ हेरौँ है, यहाँ चाहिँ पक्कै आउँछ है लिली। अब आयो भने आयो भन है, हेर है।
तल जाँदैछ।
घाँस खाएको
खाँदै गर न। ए अँ मुनि देख्नु थाल्यो। अँ अब माछा आउँदैछ है लिली, मुनि मुनिबाट आउँदैछ
कस्तो भेगुटा धेरै रहेछ हौ।
माछा यस्तो भ्याएको देख्यौ फिस
ऊ हिँड्दैछ हिँड्दैछ हिँड्दैछ, दुईवटा छ,
माछा ऊ उहाँ आउँदैछ।
आउँदैछ घाँसलाई
दुईवटा हिँड्दैछ हिँड्दैछ।
ए उहाँ आयो त ऊ उहाँ।
घाँस खानु
ऊ हिँड्दैछ।
आइसक्यो।
त्यहाँ त्यसले ढेवै पाएको छैन। अब त्यो खानु थाल्छ नि, एक दुईवटाले खाएपछि मात्रै चाल पाउँछ।
अनि चाहिँ यत्तिकै आउँछ होला।
यस्तो गरेर कस्तो अमिलो
स्ट्रबेरी आउनु नि।
मजाको रहेछ ठाउँ त, पिकनिक स्पोटै रहेछ यहाँ त। ए हामीले एक्वेरियममा पाल्ने माछा हुन्छ क्या, त्यो ब्ल्याक कलरको सेम त्यस्तो देखेको क्या,
तल होइन,
तर त्यो त भ्यागुताको बच्चा पो रहेछ।
तल हुँदैन र खोरामा।
हो भ्यागुता पनि के मजाले स्विमिङ गरेको त।
अँ स्कुल खानु तल
एकछिन के अरे त्यो छोरा देखाउनु त यता।
स्ट्रबेरी
आम्मा म कहाँको स्ट्रबेरी हौ यो?
ने ने
आम्मै हाम्रो लेकको स्ट्रबेरी खै यस्तो पो हुँदो रहेछ है। वा कति राम्रो। यो चाहिँ लेकमा पाइने स्ट्रबेरी चाहिँ यस्तो हुँदो रहेछ है।
उता उता हेर्नु ढिलो भन त आम्मा
ल स्ट्रबेरी टिप्दै हुनुहुन्छ, मलाई यति दिइसक्नुभयो टिपेर। ल अब फेरि दिने हो मलाई? खै टिपिसक्नु भएन?
अझ छ अनि
यहाँको स्ट्रबेरी पो खतरा हुँदो रहेछ त है छोरा। ल आम्मामामामामा कति धेरै कलेक्ट गरेर दिनुभएको मलाई। Thank you so much छोरा।
Welcome आमा।
आम्मामा आज त ओभर ह्याप्पी पो छ त हौ भाइ त, छोरा त ओभर ह्याप्पी छ आज। आम्मामा घरमा धेरै बसेर होला, घरमा धेरै बसेर डिप्रेसनै भएछ, डिप्रेसनै भएको रहेछ लिलीलाई पनि।
ए
आम्मामा आज चाहिँ अँ रहेछ, आज त साह्रै ह्याप्पी पो छ त हौ, डिप्रेसनमै रहेछ मेरो छोरा भन्ने बुझ्यो।
बेला बेला चाहिँ घुमाउनु पर्ने रहेछ है।
ल है त मलाई चाहिँ
कस्तो खुसी छ हौ अचम्म।
ए
कस्तो क्युट क्युट हौ स्ट्रबेरी पनि। ल यहाँ चाहिँ के मरेको अरे दाजु यो?
छाला पसेको
छाला पखेटा, छाला पखेटा कस्तो हुँदो अबै कस्तो डेन्जर।
बिरालो प्रजातिमै पर्छ तर छाला पखेटा भन्छ क्या यसलाई।
अब
उड्छ अरे हौ।
कस्तो उडेर चाहिँ पसिगयो होला क्या पानीमा।
उडेर कहाँबाट बेकेर आएको चाहिँ स्वाट्टै पानीमा पस्यो नि।
हजुर हजुर ए लु बिरालोको डुप्लिकेट हुँदो रहेछ।
प्रजाति चाहिँ हो यति यहाँ हेर्नु नि, यसको यस्तो हुन्छ क्या भित्र, त्यही भएर उड्छ।
हजुर अँ ए ल
पखेटै छालाकै पखेटा हुन्छ, त्यही भएर छाला पखेटा।
हजुर छाला पखेटा, अँ छाला पखेटामै बिचरा कहिले धेरै भएछ मरेको त।
भेको त हेर्न माछा भने भेको त
आमा यो त भ्यागुता पो हो।
हजुर त्यो चाहिँ भ्यागुता हो।
राम्रो राम्रो भ्यागुता त यहाँ पाल्ने होला नि लिली।
हजुर बिस्तारो है भान्जी हो, त्यहाँ परतिर आउनु थालेको छ भर्खर।
ल आऊ आऊ अब आउँछ है।
आउनु थालेको एकछिन नजाउँ न माछाको पर्खाइमा छु, घाँस खाने माछा
हामी चाहिँ माछा घाँस खाने माछा पर्खाइमा छौँ।
पर्खिँदैछु है।
अब हेरौँ। लु लिलियाङ, लिलियाङ पनि
आमा के भन्छ?
अह
माछा आउनेवालामै होला जस्तो छैन लिली। घाँस खाने माछा अघि आउनु त आउँदै थियो।
ऊ ऊ ऊ ऊ
ऊ आयो आयो, चुप्लुङ चुप्लुङ चाहिँ गर्दैछ। आउनु त अलिअलि अघि त
फेरि यहाँ कतिवटा आएछ, लाइनै छ यहाँ।
ऊ
ऊ अँ देख्दैछु।
यहाँ त यहाँ
अँ
ऊ खाए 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 खाए।
अब आउँछ अलिक घाँस पनि जाँदै।
आउँदैछ नि हौ।
अँ यी यता पनि
ल है, उयो यता स्टार्ट हाल्नु थाल्यो, आउँदो रहेछ बिस्तारै,
नेको छेउमा न आउनु पर्यो नि।
आउँदै रहेछ स्लो मोसनमा घाँसको
थाहा पाएपछि आउँदो।
यहाँ हेर्नु, यहाँ
उयोले।
ऊ ऊ ऊ ऊ दुइटा।
हजुर ए
कति धेरै छ,
ऊ
थुप्रो रहेछ हौ मुनि त। आमामा कति धेरै।
धेरै छ।
ऊ ऊ आमा आमा आमा।
अँ आयो आयो आयो।
ऊ
अँ आम्मा लिलीले आम्मा ऊ ऊ ऊ
ऊ ऊ
अँ ऊ ऊ ऊ ऊ
अब यो बथान सुरु हुन्छ कि एकछिनबाट।
अब चाहिँ अलिक आउनु थाल्यो।
पर पर थियो होला, भर्खर थाहा पाउँदैछु।
ऊ आमा।
ऊ आयो त अनि खाँदै पो जाँदो रहेछ त।
ऊ ऊ कस्तो उता कस्तो छ।
अँ अब चाहिँ अलिक अँ घाँस खाने माछा है यहाँ चाहिँ घाँस खाँदै अनि जाँदो रहेछ फेरि, अनि फेरि आउँदो रहेछ।
यहाँनिर बस्ने, यहीँ आउँछ क्या।
उसलाई फेरि त्यही जानुपर्ने।
पर निकै धेरै छ कि त्यो घाँस भएकोमा। साह्रो छेउमा नजानु ल भन्नु बाबु।
अँ लिली अलि त्यो घाँस चिप्लिन्छ है, घाँस त चिल्लो पो हुन्छ त। घाँस चिप्लेर फेरि अनि चुप्लुङ्गै भयो भने फेरि गहिरो होला नि यहाँ त।
यहाँ त यहाँनिर चाहिँ धेरै गहिरो छ।
हजुर ए लिली आउनु यता।
यता
पोहोर यतिखेर एउटाले ल्याएर ड्रोन उडाउँदै थियो, यहाँबाट उडाएछ होइन, उडाउँदै थियो उडाउँदै थियो, उडाउँदा उडाउँदै बिचैमा स्वाट्टै पसेको ड्रोन।
हजुर हजुर ड्रोन चाहिँ ए अब उयो भएन नि उसको बिग्रो निकाल्नु सकेन होला कि निकाल्यो कि गहिरो।
सकेन नि, यहाँ पसी हेरेछ, कम त गहिरो छैन त्यो त।
ऊ आमा कस्तो छ यस्तो छ।
हजुर
जबर गरेको भए त यिनै
ऊ आमा उता नि दुईटा,
अँ हजुर
मर्छ त मान्छे त।
ऊ तिनवटा,
ल यहाँ आयो आयो।
ओ यहाँ
आउँदैछ, यहाँ आउँदैछ।
अँ ऊ ऊ ऊ यहाँ आयो त, ऊ खायो त अनि घाँस खायो घाँस
त्यो ट्याप ट्याप टिपेर लान्छ।
उता।
खायो। ल घाँस खाने माछा पनि देखियो आज।
त्यहाँ
कति मजाले खाँदो रहेछ त, आउँदै टिप्दै लाँदै नि फेरि आएर उ गर्दो रहेछ फेरि। ऊ
त्यहाँ टुक्नु आँटेको
आउँदैछ आउँदैछ अब चाहिँ यहाँ पनि आयो। ऊ धेरै उयोहरू कुरा युनिक युनिक कुराहरू देखियो हौ यहाँ तेह्रथुम लसुनेमा। भेडा देखेको थिइनँ जीवनमा, पहिलोचोटि भेडा पनि देखेँ।
माछा घाँस खाने
माछा यहाँनिर यी घाँस खाने माछा पनि आजै देखियो। अनि चरा चिल पनि नाचेको कहिल्यै देखेको थिइनँ आकाशमा, यति मजाले नाच्यो चिल होइन छोरी।
चरा नै नाच्यो।
आज त नयाँ नयाँ कुरा एकदम खुसीको दिन पो भयो त आज, एकदम रमाइलो भयो।
अनि नयाँ नयाँ कुरा एक्सप्लोर भएको छ है आज हामीबाट।
ल हेत्तेरिका ल है त, साह्रै रमाइलो भयो आज।
जाउँ होला
अँ जाउँ है अब।
यता आउँदै रहेछ।
ल है त भदै साह्रै दुःख गर्नु भयो नि त हौ। ल है त लु अब यहाँ धमाधम हुँदैछ। हजुर सेकुवा सुँगुरको तेह्रथुम लसुनेको सुँगुरको सेकुवा पाक्दैछ है। ल हाम्रो भदैले पकाउँदै हुनुहुन्छ।
भन्ने।
हजुर ल
भदै त खत्तम होला नि, भोलि फेरि उतै बस्ने बात केही गर्नु जानेन भनेर।
होइन गर्छ नि। ल है त यहाँ हाम्रो सुँगुर आमामा यहाँ पनि ल चारो खाँदो रहेछ तिनवटा है सुँगुर, तर फाल्टो फाल्टो जुत्छ कि क्या हो यिनीहरू? ए दुइटा दुइटा राख्थ्यो क्या धरान।
अस्ति टिन्टो बेसी पठाएको नि त।
हजुर ए छ अँ त गाह्रो छ।
छवटा थियो, कसरी सम्हाल्नु भयो होला माइजूले, स्लिम हुनुभएछ त्यही भएर।
आम्मामा आलु होइन यो आलु,
आलु
आलु
आहा कति राम्रो,
आलु
ए यो अहिलेको साल अलिकति खडेरीले खाएर पो अनि नभए त यति आउँथ्यो नि अर्को न, खडेरी लागेर।
फेरि मजाको हुने ठाउँ रहेछ नि त। हजुर
हेरौँ हेरौँ आलु।
कस्तो फेरि उयो रहेछ नि त माथि।
उता राँगा छ
हजुर ए राँगा गाई पनि हो?
होइन
ए राँगा हजुर राँगा ए अन्त नि ए ल ल सबै गर्दै हुनुहुँदो रहेछ है।
माइजू एक्लैलाई गाह्रो छ नि।
लु अब के गर्नु है, अब गर्नै पर्यो, एक्लै त हुनुहुन्छ। भँधेरो अब पढ्नु पर्यो आफ्नो उयो।
पालेपछि अब हेर्नै पर्यो के गर्नु न।
हजुर सेकुवा सुँगुरको सेकुवा मासु सितन रेडी। तोङ्बा पनि है यहाँनिर।
यहाँ चाहिँ हाम्रो एकदम अर्ग्यानिक अचार, के पऱ्यो नाम?
लगाइदिनु भयो हाम्रो
च्यासी।
च्यासी
यो हो च्यासी।
च्यासी हेर्नुहोस् है, च्यासी हेरेर पनि छेमाले नदेखेको झन् देखाएको यहाँ।
ए ल अँ देख यहाँ हेरेँ।
च्यासी
अँ च्यासी ल।
च्यासी
टमाटरको अचार,
अँ
त्यो अघि हामी मन्दिर गएकोदेखि वरतिरतिर पाउँछ यो, यहाँ अरू ठाउँ पाउँदैन।
चिन्थिङ पनि टमाटर। च्यासी
ए
यो कैलाशमा पाउँछ।
ल है त अब च्यासी।
ल है त।
ल कस्तो भयो छोरा माउलोहरूमा भनिदिनु न यता हेरेर।
भनिदियो मिठो
ससेज खाँदै मिठो भयो। मिठो भयो। फेरि आउने कि नआउने?
मिठो भयो अरे।
आउने। अब म आज त यति फेरि खुसी, यति ह्याप्पी छ कि आम्मामामा।
फर्क्यो। ह्याप्पी छ नि फेरि आज रातै भएर नि जाडोले।
यहाँ हेर त आम्मामा, चिसोले नि रातै भयो।
आमा
म त अघि त अबिर पो दल्लेको रहेछ यतातिर भनेको क्या, भरे त चिसोले पनि त भाउजू।
चिसोले
हजुर हामी त्यो तल पोखरी जाँदा क्या यता रातै म त यहाँको अबिर पो दलेछ कि भनेर भरे त होइन रहेछ। हजुर चिसोले पो त्यस्तो हुँदो रहेछ।
चिसोले गर्मीमा बस्ने मान्छे अनि अब यहाँ आइपुग्दाखेरि चिसोले त्यो सबै
हजुर
कान पनि रातो छ क्या, हेर्नु कानभरि रातो छ हौ।
हजुर कान पनि रातो न रातो छ।
आम्मा
जाडोले।
ठिक छ।
तर घाम लाग्दा त राम्रो।
ल है त,
लु कताबाट
लु भान्जा बाबु,
ल है त म्याउ म्याउ माइजूले त
बिरालो
लु खोइ नमस्ते हो।
ल। अँ
आमामा हेर्नु न, तपाईँले देखाउनु भयो झन्।
ल है त। ल
बिचरा कति लजाइरहेको।
लु बिस्तारै खानुहोस् ल मामा ल मा लु यो हालिदिन्छु ल, हालेँ ल है।
अँ मै ल ल खानु ल।
राम लक्ष्मणलाई नि
मिठो भयो। आम्मामा आज त डिप्रेसनबाट निस्क्यो छोरा।
खै दादा।
म भन्दा पनि छोरा पो डिप्रेसन भएको छ घर बसेर। आज खुसी भएको देखेर छक्कै परेँ म त, हरेक कुरामा खुसी भएको देखेर।
बहिनीलाई त त्यतै अनि भान्साको सुप उँभै आयो त।
आम्मामा हजुर होइन भाउजू यही हुन्छ, किनभने धेर हुन्छ नि त उसलाई, त्यो ससेज चाहिँ नि भइसक्यो, थोरै हो त नि ससेज पनि। ल बिस्तारै खाऊँ है माउलो घरमा।
आमामा
ल खाम छोरी खाम। खाउँ ल, तितेबाट स्टार्ट गरौँ।
मिठो छ
मिठो होइन
गर्नु अनि भिडियोहरू आउँछ त्यहाँ, ब्याक टु ब्याक भिडियोहरू।
त्यत्तिकै यसो टाइम पास। ल है त
अब आजको भिडियो पनि आउँछ,
आउँछ अलिअलि जोडेर हाल्नु।
सब थोरै थोरै रिल हुन्छ नि, सब जोडेर बनाउँछ। लु
ल साह्रै राम्रो बनाउनु भएछ मन्दिर।
एकछिन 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 अनि त्यही औँलाले
यो चाहिँ ठुपानी कि के अरे, यस्तो चोखिन
अब दाहिनेमा सारेर खाने।
दाहिने खानु सबै।
सबै सोरे निल्ने, जिउमा यस्तो गर्ने अथवा जिउमै नभए पनि यसो गर्दा पनि हुन्छ होइन, अथवा जिउमा यसो गरेपछि खाइसकेपछि माथि चाहिँ नलाने।
तपाईँको पालो।
मेरो पालो।
तपाईँ पनि
देब्रे थाप्नु त देब्रे हजुर,
ए देब्रे चाहिँ दाहिने चलन भयो कसो पऱ्यो नि?
ल है, यहाँ चाहिँ हामी चोखिँदैछौँ
यो औँलाले यो
ए यस्तो गरेर अनि यो यस्तो
त्यो औँलाले यसो गर्ने।
तिनचोटि। हजुर
तिनचोटि, फेरि यसरी दुईचोटि।
हजुर,
हजुर
हजुर
अब दाहिनेमा सार्नु त, अब खाइदिनु भयो।
दाहिने। ए
अब यसो हातमा दल्दा नि भयो, जिउ यसो दल्दा पनि हुन्छ।
यसो गर्दा हजुर। ए त्यस्तो रहेछ नि।
यो चाहिँ सफा भएको हुन्छ के, यो खाइसकेपछि चाहिँ यो छुपानी भन्छ, यो खाएपछि चाहिँ सफा भयो के, जति पनि के के खाएर यताउता भएको होइन, जो शुद्ध शुद्ध भनौँ न, शुद्ध भयो भन्ने मान्नुपर्छ।
हजुर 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 हजुर
त्यो खाएपछि मान्यता चाहिँ त्यस्तो छ।
हजुर हजुर।
ल है त,
ल
के एकछिन उयो गर्नु एकछिन।
अँ
यो समाउनु त
अब यो चाहिँ धुप लाउनु हुँदैछ।
कतिचोटि?
हुन्छ, एकैचोटि लाउनु भयो भने यसो सम्झेर लाउने हो।
एकैचोटि है? हजुर हजुर अब भयो होला है एकचोटि। अब सम्झिसकेको पालो होला। अब
यता बाबु छैन।
ल
ल है अब दाजुको घरमा ल है।
ल।
मन्दिर।
रोक्नु होला यसरी।
हजुर, राउन्डिङमा जाने हो, घुम्ने घुम्ने।
हजुर, अब ए यसरी, ए यताबाट, ए
हजुर हजुर हजुर।
ओम माने के ओम माने
ओम भने पेमे होम भन्दै।
ए ए हजुर।
भन्दै भन्दै
हो, त्यहाँ बसेर उता एकचोटि उता पनि हो त्यसरी, अनि फेरि घुम्ने राउन्डिङ गर्ने, त्यसै गरेर तिनचोटि पुर्याउने होला।
मामा कहाँ राख्नु?
अब त्यहीँ भित्र हो त्यो, त्यसमा।
ए यहाँ
अब होइन, बत्ती नै बाल्नु, बत्ती पछि पछि।
यहाँ छ। अहिले बालेर यताबाट बाल्नु।
ठुलो।
बाल्नु न म त आइरहेको।
हो, त्यो त्यो त्यतिकै त्यहीँ नै रहेर पनि हुन्छ। त्यहाँ दुईवटा धुप निकाल्नु त।
यो दुइटा मामा यो एउटाले हुन्छ होला हौ, तपाईँ बाल्नु नि।
एउटाले राम्रो बल्दैन कि, त्यही भएर दुइटा बाल्दाखेरि झ्याप्प बल्छ।
ए दुइटाले पक्रिनुहुन्छ नि।
सास नफेरी के अरे नबोलिकन होइन, सम्झेर बाल्नु होला। के को लागि बाल्दैछौँ भन्ने कुरा चाहिँ सम्झि। अलिक भिरालो पारेर छ्याप्प च्याप्न त हो, त्यसरी दुईवटा बिचमा छ छ छ हुन्छ।
ओ यहाँ त टुप्पी खानु
अलिक गोजीमा पैसा छ भने 5-5 रुपियाँ राखिदिनु त यहाँनिर,
5-5 रुपियाँ।
5-5 रुपियाँ राख्दा नि भइहाल्छ।
छैन, 5 रुपियाँ छैन, यो चढाइदिएँ।
त्यत्रो ठुलो चाहिँ किन छोडाउनु अनि?
होइन, हुन्छ, जुरेको हो यो भनेको, जुरेको। यहाँ हेर्नु दाजु।
हजुर, खै त म बनाइदिन्छु।
ए कसरी हो? काँचोको हुन्छ, काँचोको हुन्छ। ए हौ, पैसा
यसो यहाँ पैसा पनि यसरी बनाउनु पर्ने हुन्छ।
ए जानिँदैन, सिक्नुपर्ने छ।
तपाईँ पनि त पैसा सोइसा यसरी राख्नु
ए त्यसरी डबल गरेर, ए यसरी पो रहेछ त।
यस्तो गर्दाखेरि चाहिँ एउटा ऊ जस्तो पनि हुन्छ कि फुल जस्तो ठक्कसँगले।
हजुर
यसो गर्दाखेरि चाहिँ उँधोको भाग चुइएन।
हजुर
अब कुनै पनि कुराहरू यहाँ लाउँदाखेरि यसमा अडिन्छ नि त, यस्तो पाराको भन्ने कुरा, यसरी सिधा पारेर यसो सम्झेर तपाईँले यहाँनिर बिचमा त्यहाँनिर टाँग्नु होला।
हजुर हजुर। कता यहीँ, कता बिचमा यता
हुन्छ, यतै अगाडि नै भयो भने बिचमा भयो भने तपाईँ कहाँनिर मन लाग्छ त्यहाँनिर।
हुन्छ उता
अगाडिमा राखेको थिएँ, त्यहाँ त फेरि गाडी हो होइन।
हस् हस्, हुन्छ हुन्छ। बहिनीले चाहिँ त्यो बत्ती उठाउनु होला कि, उठाएर यसो सम्झिनु होला।
हजुर हजुर
भएछ कस्तो छ, ठिकै रहेछ कन्डिसन। एक फन्को यहाँ यसरी घुमाएर सम्झिनु होला, अनि एक राउन्ड घुमेर आएर त्यहाँ राखेर अनि त्यसपछि जोड्नु होला।
हजुर। जोड्नु ए
त्यसो त्यो यस
यसरी होइन,
हजुर हो, त्यसरी अलिकति यता बिचमा भन्नु त्यसरी।
ए बिचमा छेउमा पुगेछ।
सम्झेर म के को लागि बाल्दैछु भन्ने कुरालाई चाहिँ सम्झेर होइन।
ल
यहाँ चाहिँ घुम्नु हुँदैछ।
अब भयो नि, भयो नि दाजु, हो एकचोटि।
हजुर भयो भयो।
हजुर,
त्यहाँ सम्झेर टक्क त्यहाँ अरू ठाउँमै राख्नुभयो भने हुन्छ, ऊ त पल्लो छेउमा राख्नुभयो भने हुन्छ,
यता राख्नुहुन्छ
उता हजुर उता
हो त्यहाँ राखिदिनु भयो भने हुन्छ। अलिकति पर राख्नुहोस् ल, त्यो उसको होइन, उसको छेउमा बटुकापट्टि हो त्यता थोरै उता राख्नु त, अलिकति उता, होइन उता उता उता, हो त्यतिमा।
यति बेला। ए यता अझै, ए यता।
अँ भयो भयो।
एकदम उयो सेभ गरेर लानु हावाले।
मनी
हाम्रो छोरी जाँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ दियो बोकेर। यो चाहिँ हाम्रो दाजुको घरमा रहेको मन्दिर गुम्बा। अनि यहाँ चाहिँ हामी आज पूजा गर्न आइरहेछौँ। एकदम भाग्यले जुराएको है, मलाई चाहिँ यहाँ एकदम सेवा गर्ने मौका पाएँ। यहाँनिर म चाहिँ एकदम बुद्धिस्ट पनि मान्छु, अनि घरमा पनि म हल्का चाहिँ बुद्धिस्टलाई पनि पूजा गर्छु। यहाँ त झन् मजाले गर्ने सिक्ने मौका पाएँ, एकदमै धेरै खुसी लाग्यो। ल हाम्रो छोरी आउँदै हुनुहुन्छ, एकदमै। ल अब ढोक्नु पर्ने पहिला यस्तो होइन, ए यस्तो, ए हात यस्तो,
यस्तो यस्तो यस्तो
हो त्यसरी हजुर
ए यस्तो यहाँ होइन,
अनि मनमा
सम्झिने हो, जुन जुन भन्ने कुराहरू सम्झिने हो। खुट्टा भरिसक छ्याप्पै होस्।
ए छ्यापै,
हजुर हजुर हजुर। खुट्टा चाहिँ सार्नु भएन क्या, जस्तै यसरी पोजिसनमा हुन्छ नि त्यो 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 चाहिँ यत्तिकै लानु पऱ्यो, यो खुट्टा चाहिँ यसरी नफारियोस् के भनिन्छ त्यसरी।
ए पछि यस्तो भ्याप्पै गर्नु, ए ए हजुर हजुर सिकियो। अब चाहिँ
हातै टेक्ने हो, खुट्टा चाहिँ नफारियोस् भरिसक।
हातै टेकेर ए यसरी, ए
त्यसरी यो चाहिँ कन्जसमलाई ढोक्ने तरिका, बौद्ध संस्कार अनुसार ढोक्ने तरिका हो यो चाहिँ।
हजुर हजुर।
अब यसरी ब्याक सर्ने अनि लाग्दिने यसरी ब्याक
अब ब्याग यसरी, ए यसरी, ए फेरि उता जानु, ए
होइन भरिसके त्यसो हो कि त्यहाँ ढोकिसकेपछि
पछाडि देखाउनु हुँदैन।
उता नजानु, ए हजुर हजुर
होइन उता नजाने, अनि यसरी पाइला क्या, 1 2 3 पाइला सारेर अनि फेरि यसो गरेर अनि यति गरेपछि अनि चाहिँ भयो, अनि अघि पछि गर्दा हुन्छ।
हजुर, ए हजुर ए ल है, आउँदै हुनुहुन्छ है हाम्रो यहाँ छोराछोरीहरू सेवा ढोक गर्नु।
लिएन आऊ अरे हौ छिटो।
छोरा म लिएर आउँछु। लिलियाङ कस्तो मजा लागेछ नि मेरो छोरालाई त आज त भ्याकेसन मनाउन आएको तेह्रथुम कस्तो लागिरहेछ?
राम्रो राम्रो।
यता हेरेर भनिदिनु। ल हिँड्नु अब गुम्बामा, हामी चाहिँ गुम्बा जाने पूजा गर्नु, भागीले जुराको मामाको घरमा पूजा गर्नु, सेवा गर्ने मौका पायो हामी सबैले। ल आऊ आऊ यता चप्पल खोलेर लु भित्र। तिमी झन् बुद्ध जयन्तीको दिन जन्मेको, चप्पल यहाँ मुनि हो त्यहाँ, हो त्यहाँ। हजुर बुद्ध जयन्तीको दिन हो नि जन्मेको। हजुर
यो खाने है, हस्।
है खानुपर्छ।
होइन यो त पानी पो त, पानी हो, पानी
अहिले म पानी हो पानी। अहिले थोरै उयो मात्रै गर, टाउकोमा मात्रै गर लु।
हजुर हजुर, अलिक मजाले ल, अडिने गरी औँलाले एकछिन है ल, यो औँलाले यसो न मजाले
अहिले नि म औँलो सिकाउनुहुन्छ यसो, यो औँलाले मात्रै यसो गर।
तिनचोटि अर्कोमा सार्ने ल, यसमा ल्याउनु ल, दाहिनेमा ल्याएर लु लु खाइदिनु।
तिन देब्रेमा ल्याउनु, ए दाहिनेमा। अब मिठो पो छ त गुलियो। ओ कस्तो मिठो।
गुड, लु
लु जाऊ, चक्लेट हालेको हुन्छ। ए लु अब भयो त, धुप गयो। अहिले म फट लु लु छोड्दै लु। ए
लु लु लु
फट त्यस्तो नि हुन्छ। बुद्ध जयन्तीको दिन जन्मेको मान्छे काम लागेन है। लु
मलाई पानी खानु।
यता यता यहाँ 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 यहाँ।
यहाँबाट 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 हस्।
अहिले मामाले त्यहाँ डिसिप्लिनै डिसिप्लिन,
ध्यान गर्नु पर्यो, के गर्नु पर्यो भन्दाखेरि होइन, मलाई राम्रो होस्, शक्ति मिलोस्, पढ्नु लेख्नु धेरै आओस् होइन।
ध्यान गर्ने। मामाले हो।
दुईटा हातले यसरी गर्नुपर्छ।
दुईटाले दुईटाले, हो दुईटाले है,
उता नि
ध्यान त्यो जिस्किने होइन।
यसरी होइन, यसरी यताबाट यताबाट, गुड, लु सम्झिने हो मलाई, हामी सबैले राम्रो होस्, शान्ति होस् होइन, यो बत्ती बले जस्तै उज्यालो भइरहोस् भनी भइरहनु पाऊँ, पढ्नु लेख्नु धेरै आओस्, बुद्धको जस्तो हामीलाई पनि ज्ञान उपदेश आओस्, सम्झिनुपर्छ है।
मामाले के भन्छ सुन है।
हामी पनि बुद्धको चेला हुनु पाऊँ सधैँभरि, हामीलाई राम्रो होस्, हामी चेला भएर तपाईँको शरणमा परिरहेका छौँ भनेर सम्झिने। हस्,
यतापट्टिदेखिको बनाउँदैछु, ऊ यतादेखिको बनाउँदैछ।
जाऊ
होइन, मैले
लु, एकचोटि मैले दिएँ ल, लु बाहिर बाहिर जाने, एक फन्को घुम होइन, हस् घुम्नु यताबाट है, दाहिनेबाट यताबाट, ओम माने
लु लु बाहिर गएर एक फन्क ओम माने पेम भन्दै
ए यो पनि खानु।
माथि माथिबाट जानु, माथिबाट, यहाँ माथि जानु
गर्दै एक राउन्ड घुमेर आउने अनि फेरि यहाँ।
ओम माने पेमे, ओम माने पेमे,
त्यहाँ होइन, चप्पल नलाइकन कसो चप्पल लाउँछ? यहाँ माथिबाट चढ न। हो त्यहाँ।
माथिबाट चढ्दा नि हुन्छ।
कति छिटो छिटो हिँडेको लिएन।
लु आऊ घुमेर।
अब आशा लाएर केही छैन हिँड्नु भनेर।
लु भित्र जानु अब,
लु ढोक्नु त यसो, नमस्ते नमस्ते हो, लु यहाँ अलिक गाड्नु पर्यो अलिक यहाँ माथि।
नमस्ते गर्नु अलि। ल है त।
लु अब सेवा गर्ने, यसरी यसरी खुट्टा राख्नु त, हस्।
ओ यहाँ मामाले हेर्नु,
लु यसो गर्ने, माथि टाउकोमा नमस्ते है।
मामालाई हेर्नु है, मामाले सिकाउनुहुन्छ।
अनि के अरे के सम्झिने भन्दाखेरि शरीरले गरेको पाप जति क्षमा गर्नु होला भनेर सम्झिने हो। अनि वचन यसरी मुखमा ल्याउने, मुखमा मुख सिधा मुखमा ल्याएर वचनले नराम्रो वचन गरेको वचनहरूलाई पनि क्षमा गरिदिनुहोस्। अनि मनमा यसरी यहाँनिर मनले नराम्रो कुरा सोचेको छ भने पनि क्षमा गरिदिनु होला, राम्रो कुरा, राम्रो बुद्धि, राम्रो उपदेश दिनु होला भन्ने हो।
त पनि जा।
अनि यसरी हात टेक्ने यहाँ, हो, अनि बिचमा ढोक्ने, हस्।
हातको बिचमा
निधारले ठ्याक्कै भुइँ सुहाउनुपर्छ है। हो, लु उठेर फेरि फेरि त्यही पोजिसन,
फेरि गर्नु।
फेरि त्यही सम्झिने अघिको कुराहरू होइन। अनि यहाँ माथि बिचमा मुखमा, अनि ल्याएर यहाँ तल, अनि फेरि बिचमा आरामले है।
फेरि उठिहालेको हेर, बिस्तारै उठ्ने लिली।
अनि फेरि फेरि यसरी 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 शरीर वचन मन,
मन ए लिली कति छिटो उठेको, बिस्तारै उठ्ने।
अनि फेरि फेरि अनि शरीर वचन मन, अनि यसो 1
वचन मन पछाडि सर्ने।
2 3, अनि फेरि फेरि यसो गर्ने, शरीर वचन मन, अनि यसो टाउको चाहिँ यसो झुकाउनुपर्छ है, यसो।
अँ फेरि मन
लु ज्ञानी, लु
अनि अब सक्यो बाहिर जाने, अब यता पनि फर्किनु हुँदैन। अब घन्टी बजाउने लुलो, घन्टी पनि छ है बाहिर, ऊ माथि बेल बजाउनु, बेल।
यता भन्नु।
लु सानो
लु सक्यो। अब नानीहरू चाहिँ नगर्ने
ए पर्खी नै पर्खी।
अरू बेला गर्थ्यो, ए गर्ने गर्ने,
हजुर गर्छ होला नातिनीले। आमै कति ज्ञानी हौ।
यसो गर्नुपर्छ है।
कति क्युट त फेरि।
अब यसो गर्ने हो है। अब यहाँ ल्यायो, लु खायो, लु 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 ढोका भयो यहाँनिर।
ल
लु सेवा गर्नु पऱ्यो। भुइँमा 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 खोइ।
अम्मै नि त।
यता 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 हेरेर सानो, यता हेरेर। लु फेरि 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 भुइँमा ढोको, भुइँमा फेरि फेरि ढोको एकचोटि, अर्कोचोटि नि। लु अनि पछाडि सरो यसरी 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 यसरी।
पछाडि सर्नु।
अब फेरि यसो, अनि यसो गर्नुपर्छ। लु लु भयो।
यो चाहिँ हाम्रो दाजुको घर नजिक रहेको गुम्बा। गुम्बाभित्र चाहिँ यति मजाले चाहिँ बनाउनु भएको रहेछ। बुद्धहरूको मूर्ति राख्नु भएर यसरी जगाएर यसरी मन्दिर बनाउनु भएको रहेछ। अनि आज चाहिँ एकदमै यहाँ चाहिँ सेवा गर्ने मौका पाएँ, धेरै खुसी लागिरहेछ आज मलाई यहाँनिर हाम्रो दाजुको गुम्बामा। ल है त, यस्तो छ तेह्रथुम। कहाँ भन्दाखेरि लालीगुराँस नगरपालिका लसुने गुम्बा तेह्रथुम, नेपाल तामाङ घेदुङ सङ्घ तेह्रथुम। यो चाहिँ 2 वर्ष भएछ उद्घाटन गर्नुभएको, 2080 जेठ 20 गते उद्घाटन गरेर चाहिँ यहाँनिर चाहिँ पूजाहरू गर्नु भएको रहेछ। ल चाहिँ यहाँ डुल्दैछु बारीतिर। अनि यो चाहिँ हाम्रो दाजुको घर नजिक रहेको बारी, दाजुको बारी। यहाँ चाहिँ आलु पुरै। हजुर भाउजू, हजुर भिडियो गर्दैछु भाउजू।
बोल्नु भएको
यहाँ हाम्रो भाउजू हुनुहुन्छ, प्यारी भाउजू। साह्रै राम्रो क्या खेतीबारीहरू, कति राम्रो। यहाँ त आनन्द हुने क्या ठाउँै, यति राम्रो। फेरि उयो रहेछ खेती नै खेती क्या, खेत साह्रै रहेछ हजुर, राम्रो ठाउँ रहेछ क्या हजुर।
खेती छ नि बहिनी।
यो पनि सबै तपाईँहरूकै होला होइन?
हजुर हजुर हजुर, यहाँ तलसम्म हो।
तलैसम्म कि क्या हो? तलसम्म हजुर, टन्नै लिनुभएको छ जग्गाहरू पनि।
यसो कोपीहरू लाउनुपर्छ, बिउ यत्रो यत्रो भइरहेछ भर्खरै।
ए यो बिउ हजुर, ए यो कोपीको हजुर।
हजुर, बिउ छ।
ल है त, यहाँ चाहिँ कोपीको बिरुवा हजुर।
आलु अब भोलि यसो लोकल आलु खानु आउनु होला बहिनी।
ए हुन्छ नि, आउँछौँ नि। अब त के न आएको आएकै नि हजुर, आउँछौँ नि। साह्रै राम्रो ल ठाउँहरू एकदमै। हाम्रो भाउजू हुनुहुन्छ।
किबीको बोट भन्ने चाहिँ यस्तो हुन्छ बहिनी, यो किबीको बोट हो।
किबी
त्यो किबी पाइन्छ नि हो त्यो किबीको बोट हो यो।
हजुर, अँ उता ए अँ किबी, ए किबीको बोट चाहिँ मैले देखेको थिइनँ, यस्तो पो हुँदो रहेछ नि हजुर।
यो चाहिँ किबीको बोट हो।
ए भर्खरै बिरुवा हो यो हजुर।
यो बिरुवा हो बहिनी, बिरुवा हो।
ए हजुर
किबीको बोट चाहिँ यस्तो हुन्छ।
हो रहेछ। यो झन् झन् यस्तै यस्तै पो हुँदो, किबी पनि यस्तै हुन्छ नि यसको हजुर।
यस्तै हुन्छ यो किबी।
ए उयो चाहिँ उता धरानमा चाहिँ उयो चाहिँ साह्रै हुन्छ के अरे ड्रागन फ्रुट चाहिँ छतभरि।
ड्रागन फ्रुट।
अहिले त मान्छेको बारी हुँदैन, घर मात्रै टिक्रिक टिक्रिक, अनि छतमाथि त्यो बक्स ल्यायो, अनि त्यसपछि बक्समा पुरै रोपेको हुन्छ हजुर।
हजुर, छतभरि छैन नि बहिनी, हाम्रो त यसरी मलमा साग छर हो, सकिएको हो यो चाहिँ अहिले।
हजुर हजुर। ए यो चाहिँ मलमा, ए मलमा हजुर। साग कति मजा।
मलमा साग छरेको चाहिँ अब हजुर सकिएको बहिनी, अब यो सकिएको।
अब त बिउ पो होला यो त होइन? बिउ सक्यो अब। ए हजुर
अब यो आलु जेठ अन्तिम असार लागेपछि खन्न हुन्छ।
हजुर
अनि खनेर फेरि यो कोपी लाउनुपर्छ। अब यो आलु बारीको लागि यो बिउ राख्नु बाँकी छ।
हजुर
यो चाहिँ यो अगाडि यो बाँझो उहाँ छ बाँझो यहाँ मटर छरेको थियो अस्ति।
हजुर। ए तल्लोपट्टि हजुर, यहाँनिर हजुर
अनि हो त्यो बारीतिर चाहिँ यसो निकाल्नुको लागि, त्यहाँ लाउनुको लागि।
हजुर हजुर। ए यो त एकदम राम्रो उयो हुने खालको रहेछ। फेरि यो ठिक्क उयो ठाउँमा रहेछ क्या, घाम पनि हुने, जाडो चिसो पनि सबै।
चिसो एकदमै हुन्छ, चिसो अलिकति घाम लाग्दाखेरि तातै हुन्छ बहिनी।
चिसो चाहिँ हजुर साह्रै नै हुने रहेछ हजुर। हजुर एकदमै।
चिया खानु
चिया खानुपर्ने भाउजू, दुःख पो भयो है लु। हामी त खायो सुत्यो डुले पो भयो त। ल साह्रै राम्रो।
ठिक छ त। अनि आजै जाने भन्नुहुन्छ, बसौँ न अनि भोलि।
हजुर होइन जानुपर्छ अब भोलिदेखि त नानीहरूको स्कुल पनि लाग्छ नि त, त्यही भएर स्कुल पनि लाग्छ।
हजुर।
अनि अब पछि फेरि अर्को वर्ष आउँछौँ नि हामी, फेरि बिति त हाल्छ एक वर्ष त नि, अब फेरि आउँछौँ नि अर्को साल फेरि। अब यसपालि त नानीहरूको अब कन्टिन्यू स्कुल उयो हुन्छ, भोलिदेखि फेरि ऊ सम्झना छोरीको त।
अब यो आलुको सिजनमा आलु आलु के बहिनी, अब यो आलु सिद्धेपछि कोपी कोपी हुन्छ सबै बारी बन्दा।
हजुर कोपी, फुलकोपी हो, बन्दाकोपी?
हजुर, फुलकोपी चाहिँ अलिक हुनु त हुन्छ होला गर्दा, अब त्यसलाई अलिक स्याहार मेहनत अलिक बेसी चाहिन्छ।
ए हुँदैन। हजुर हजुर
अब बन्दाको सिजन आएपछि बन्दा, यो बन्दाकै बिउ हो, बारीमा रोपिदिइसकेपछि त्यसलाई अब एकचोटि गोड्नुपर्छ, यसो मल लाएर गोडिदिनुपर्छ, त्यति नै फलिहाल्छ त्यसै, त्यो चाहिँ सजिलो।
बन्दै भन्दा हजुर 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 हजुर। ए अनि यहाँको त बेच्नुहुन्छ होला नि, यहाँ खेती लाउनु भएको बेच्नु त सबै?
सबै यो आलुहरू नै बेच्छौँ,
अँ नभए त नि यत्रो मिहिनेत गरेको त नि है कम त।
आलुहरू बन्दाहरू सबै बेच्छौँ।
हजुर धरान नै जान्छ होला नि यहाँको?
बारी जान्छ नि बहिनी, धरान कृषि बजारतिर जान्छ, अनि त्यो सब्जी मन्डीतिर जान्छ, जान्छ व्यापारीहरूले बजार जान्छ।
जान्छ नि धरान। हजुर कृषि बजार। हजुर हजुर हजुर। त फेरि राम्रो हुने ठाउँ रहेछ क्या यो बारी। यसो हेर्दै थाहा पाएँ क्या, खेतीबारी कुनै त औल कस्तो खालको हुन्छ अरे नि त।
होइन बहिनी, यो लेक हो कि, लेकमा पनि पहिला पहिला चाहिँ साह्रै
हजुर लेक। हजुर ए लु हामी त यहाँ गफ गर्दै यहाँ भिडियो पनि खिचिदिँदैछु हाम्रो यहाँ भाउजूको खेतीबारी।
लु बस्नु यहाँ एकछिन गफ
अँ ल
तपाईँ पनि बस्नु।
अनि बस्नु नि, यहाँ कति काम गर्नु, लु बस्नु
अन्त लु अन्त भाउजू काम गर्नुभएको, लु बसौँ। लु हाम्रो यहाँ चिया पनि रेडी भयो है, छोरीले यहाँ रेडी।
चिया तिनवटा आयो त बहिनी।
घाम ताप्दै भिटामिन डी हुन्छ। म यतै लिन्छु होला, भाउजूलाई पनि दुःख भइसक्यो बनाउँदै यहीँ राख्दा।
के को दुखाने बहिनी?
के चाहिँ यहाँ हो राम्रो, यो टेबल चाहिँ ठिक लाग्यो मलाई, कसले दाजुले बनाउनु भएको होला टेबल।
बस्ने हो क्या।
अँ ल छोरी धन्यवाद।
यो बुढालाई दिँदा हुन्छ
Welcome. अँ दिनु न दिनु,
यो चाहिँ कोदोको बिस्कुट खतरा मिठो पो लाग्यो हौ हिजो क्या चाख्दाखेरि।
यो खानु बनाउनु। लुप्ना लियो भने त नखाने भन्छ, दुध दिउँ
खाँदैन लिएन त भमिट गर्नु खोज्छ, लुप्ना चाहिँ खान्छ कि दुध सोध त।
खाँदैन रे।
होस् होस् नखाओस्
अनि करे उयो 2 PM पकाउँछ दिउँ ल लुप्नालाई, मासु चाहिँ नदिउँ न।
हुन्छ। अँ 2 PM त दिँदा हुन्छ। फेरि आज हेर्नु न शनिबार बार्दैछ कि, अब यताउति हिँड्दाखेरि रिसाएको रिसाएको गर्छ।
हजुर। अँ त्यसो भन्नुभयो यहाँ नानीले।
अब के गर्नु, किन नखाउ नि त भन्दा फेरि मान्दैन। त्यो अस्ति
यहाँ मलाई भान्जीले चिया ल्याएर टक्र्याएर
अँ खानुपर्छ नि अब।
कहिले कहिले त बस्नु दिने। एकछिन त गफेर खानु न।
त्यो रेड कलरको हो।
ग्रिन कलर मिठो छ लुलु, लिली मिठो छ। इन्जोय त लिलीले पो गरेको छ त इन्जोय त।
खाना खानुभयो?
यो डाँडा चाहिँ तिन्जुरे हो। यहाँदेखि चाहिँ पाथिभरा मन्दिर पुगिन्छ। यहाँ लसुनीबाट चाहिँ यस्तो मजाले देखिँदो रहेछ नि त, क्लियर। ल यो चाहिँ मन्दिर हो, यो माथि देखिरहेको चाहिँ मन्दिर। ल साह्रै मजाले देखिँदो रहेछ है यहाँदेखि चाहिँ, लसुनीदेखि चाहिँ।
पुरा प्रष्ट पो देख्यो।
अँ प्रष्ट देख्ने रहेछ नि नानी। यी यहाँ हेर त, हेर्दैछौ भिडियोमा, यी यस्तो क्लियर देख्दो रहेछ।
जाँदाखेरि त माथि त म कति राम्रो मन्दिर पनि।
अँ गाडीहरू आज शनिबार अलिक भिडभिड होला जस्तो छ। ल है त यस्तरी देख्दो रहेछ है।
त्यो तल चाहिँ अलिक तल चाहिँ मास्ति रुचेको छ नि, त्यो चाहिँ मन्दिर सानो मन्दिर छ है।
ल अँ अँ सानो मन्दिर हो।
चप्पल किचिदियो।
ल है त अब हामी लाग्यौँ है अर्को ठाउँ घुम्नु।
धनरूपा पराग।
ए धनरूपा हो आमा? ए
धनरूपा पराग।
धनरूपा होइन आमा?
धनरूपा,
धनरूपा घुम्नु, आलुबारी आलुबारी।
धनरूपा भन्ने ठाउँमा हेर्नुलाई जाँदैछौँ भन्नु न।
हजुर हजुर, हेर्नुलाई जाँदैछौँ। आहा कति राम्रो फुल, कति राम्रो है। यो त माला बनाउनु पर्छ अहिले। आहा कस्तो राम्रो। हजुर कुन चाहिँ? ए यहाँ पनि रहेछ।
यस्तो भित्तैभरि हुन्छ नानी।
आमा कति राम्रो। ल अहिले एकछिन फोटो खिच्नुपर्छ यहाँ, यहाँ फोटो खिच्नुपर्ने हुन्छ है अहिले। यहाँ यी फुल मन पऱ्यो फोटो खिच्दै हुन्छ। लु जाउँ छोरी।
हिँड्दै गर्नु त म
ल आमा ल।
साथीलाई
अँ साथीलाई त पठाइहाल्नुपर्छ है छोरी, साथीलाई त नपठाइ हुँदैन नि फेरि।
अगाडि हिँड्छु म खै।
आमामामा ल है त हिँडिसक्यो है, हिँडिसक्यो नाना भाइ माथि
नाना भाइमाथि त कुदेको कुदेको।
कुदेको कुदेकै हाम्रो आमा पनि आउँदै हुनुहुन्छ पछि पछि। ल यस्तो राम्रो है खेती खेती खेतीबारी,
आलुबारी आलुबारी।
आलुबारी आलुबारी साह्रै राम्रो हुने रहेछ। यो लेकमा चाहिँ आलु साह्रै राम्रो हुन्छ।
लेकमा झरी नपर्दा राम्रो नि नानी, झरी पर्दा चाहिँ गाह्रो।
हुन्छ हजुर हजुर।
अलि पछि जुगा आउँछ
अँ जुगा त यहाँ हुन्छ है।
हुन्छ नि नानी, यहाँ
हजुर अहिले चाहिँ त्यति छैन होला।
जुगा हुन्छ
अहिले पनि हुन्छ आमा?
हुँदैन नानी।
ए अहिले चाहिँ
पानी आउँदा त, पानी आउँदा
हजुर। के भनेको छोरा?
मुला
खोइ मुला, यता हेरेर भन्नु, मलाई देखाउनु। खोइ मुला?
उता छ।
आमामामा खोइ कहाँ मुला? खोइ को मुला हो र यो?
हो नि नानी।
सेम काँक्रो जस्तो देखेको।
ए ए ए अँ यो तलको पो रहेछ त। ए ए हो रहेछ। ल साह्रै मजा भएछ है लिलीलाई चाहिँ। मुला पनि देखाउँछ, घरि फुल टिपेर दिन्छ, साह्रै रमाइलो भयो।
उसलाई रमाइलो भयो।
हजुर ऐसलो हेरौँ त, ऐसलो ऐसलो चाहिँ भन्छ कस्तो हुँदो रहेछ।
ऐसेलु
पनि हुन्छ होइन?
त ऐसेलु।
ल है गाइजहरू ऐसलो टिप्दै हुनुहुन्छ।
हामी चाहिँ ऐसेलु टिप्दैछौँ।
खानु।
अनि त्यो नानीले के अरे
वाउ कस्तो राम्रो, अङ्गुर
खानु
अब यो त पानीमा आउनाले पो त, पानी आउँदा त ठुलो पो हुन्छ त,
जस्तो पो हुँदो रहेछ त। ल ऐसलो टिपिसक्नुभयो।
ठुलो ठुलो टक्रा
अझै छ, खानु त।
वाउ कति राम्रो, धन्यवाद छोरीलाई।
ए पानीमा आएर हेर न रोटै मरेर यसको हेर त
यो पानी टिपिदिनु त थोरै चखाइदिनु।
बिजोग छ,
खाऊ न, खाऊ त मिठो हुन्छ।
यो कसको बारीको कराउँदैन?
ल यो बाटोको
कराउँदैन
ए बाटोको यो बाटो बारी।
बाटो हो नि, बारी कोही पनि कराउँदैन।
हजुर
यो जङ्गलमा
लियो नि आऊ त, मिठो हुन्छ।
कस्तो मिठो
मिठो हुन्छ नि। लु खाऊ खाऊ खाऊ, यो त अर्ग्यानिक पो त फ्रुट, यो त किन्छु भन्दा नि पाउँदैन छोरा छोरी हो।
मैले आनन्द दाले टिप्नु भएको छ हौ यो।
कहाँ खायो हो? ए अँ
हामी टिप्नु गएको थियौँ बेटामा।
केजीको 3500 ए 35 रुपियाँ, 30 रुपियाँ केजी बेच्थ्यो कि त्यो पोहोरदेखि बेचेको देख्दिनँ नानी।
ओ सुन्यौ? ए हजुर
ल लियो
हजुर।
यसको त
यो चाहिँ खाऊ त, यो रातो।
रम बनाउँछ नि।
अँ रम हुन्छ अरे यसको नि, मिठो हुन्छ भन्छ। यो ऐसलीको बोट यो छोरी आमाहरूले टिपेर यहाँ दिनुभएको छ।
आज म फर्स्ट टाइम ट्राई गर्दैछु।
म फर्स्ट टाइम यहाँ ट्राई गर्दैछु है त।
म यसै
तिमीले पनि फर्स्ट टाइम।
ए
तेरिका
आहा कस्तो मिठो,
मिठो पो हुन्छ।
आँखा घोच्छ।
मेरो खोइ के काँडाले पो घोचेको छ त्यतिखेर टिप्दाखेरि।
कति मिठो। I love ऐसलु।
अटा राख्नु।
ल यो चाहिँ गुरुङहरू जातिको च्यान अरे है।
सबै गुरुङको च्यान नानी यो।
यो चाहिँ गुरुङ जातिको। तामाङको चाहिँ त्यो कता छ?
तामाङको त यहाँ थियो नानी, एउटा कपाल थियो यहाँ हाम्रै नातिनीको
यहीँनिर?
फुपूको यहीँनिर। त्यो तामाङको एउटा मात्रै छ क्यारे तामाङको च्यान।
हजुर हजुर
ऊ लगिसक्यो यहाँ रोड खन्ने।
रोडले है। अँ
तामाङको त माथि छ नानी।
यता माथि। हजुर ए
त्यति ए तामाङहरूले यस्तो गर्नु सक्दैन।
हजुर। अँ मान्छेको मरेकोहरूको च्यान।
मान्छे मर्नेहरूको नानी। अनि हाम्रो
ल हामी आइपुग्यौँ है। यो चाहिँ माओवादीको नि आमा, माओवादीहरूको उयो शालिग,
माओवादीहरूको शालिग
शालिग। हजुर ए ल साह्रो राम्रो बनाइदिएछ त हौ।
यो
हामी नौ डाँडा पारीबाट आएको छौँ है छोराछोरी हो।
ऊ उता पिस ठाउँ छ है।
पिस ठाउँ छ, देखाइदिनु।
यहाँ चाहिँ लसुने तेह्रथुम। ऊ लसुन पनि देख्ने रहेछ यहाँबाट। यहाँ लसुन जुम गरेर हेरौँ त। आमामा हिजो खतरा हामीले फेरि फोटो खिचेको छौँ यहाँ। ल लसुन चाहिँ यस्तो छ। ए यतिको देखिन्छ छोरी, जुम लसुन देखिन्छ नि हौ।
आमामामा कत्रो देखेको।
यहाँ नाचेको ओरेको रोडमा सबै देखिन्छ, यहाँ हिँडेको सबै। ए यहाँ हेर को मान्छेले के गर्छ सबै देख्छ। ए त्यहाँबाट हेर त, यहाँबाट देख्छ देख्दैन, त्यहाँ हेर त, यहाँबाट देख्यौ टेम्पो चढ्नु आँटो देख्यौ? यहाँ चाहिँ हौ, अब त्यहाँ हेर त देखिँदैन नि।
ए अँ देखेँ।
ए लियान लड्छ बिस्तारै, फेरि यो चाहिँ पुरै ऊ भइहाल्छ क्या लिली चाहिँ। फटाफट फटाफट तल नजाऊ, तल नजाऊ। ल रातो र चन्द्र सूर्य भन्ने गीत गाउनुपर्छ छोरी अब।
हो त्यहाँदेखि हेर न।
जङ्गी
निशान हाम्रो जिउँदो रगत सरियो बल्दो निशान नि हाम्रो, होइन त छोरी?
हो त्यहाँ।
हो ल बस्ने ठाउँ पनि फेरि देखिहाल्छ छोराले। ल यहाँ चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। ल एकदम राम्रो भ्यू देखिने, लसुने बजार पनि देखिने।
यहाँदेखि यहाँदेखि पनि धनरूपा लेखेको रहेछ
हजुर धनरूपा। ल अब मुनि झर्नुपर्छ। यो सबै शहीदहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ के लेखेको रहेछ नानी? यो
माओवादीको शहीदहरूको नाममा चाहिँ सम्झनामा चाहिँ यसरी शालिग राखेर पार्क बनाउनु भएको रहेछ।
चाहिँ यता यो चाहिँ नि अस्ति प्रधानले आउँदाखेरि।
ल धनरूपाले फेरि होइन झरेन हेरेन भन्दा धनरूपाले किन मलाई हेर्न आएन भन्छ छोरी।
अँ
ल आऊ छिटो।
अँ
हेट धनरूपा रिसाउनुहुन्छ। उहाँ चाहिँ कमरेड होइन, कमरेड धनरूपा कार्की रहेछ, शहीद हुनुभएको, पहिला मरेको क्या, मरेकोलाई शहीद हुन्छ क्या, शहीद राष्ट्रको लागि, राष्ट्रको लागि के गर्छु भन्ने हुन्छ नि, देशको लागि शहीद गनिन्छ क्या।
अँ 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 सही छ।
ऊ बटरफ्लाई पनि आउनु भयो।
हो त्यस्तो हो।
किन मारेको अरे?
पहिला फाइट परेर
चाहिँ अब
जिस्काउँदैछ नाना यहाँ बसेर झर अरे कि।
के चाहिँ ए अनि त्यही भएर लिली लुलु चाहिँ फेरि पत्याएर हेरेको। ल आज चाहिँ साह्रै फेरि मलाई रमाइलो भयो। हेट डिप्रेसनमा हुने मान्छे यहाँ आउनु पर्ने रहेछ है। जो डिप्रेसनमा हुनुहुन्छ यहाँ आएर हावा खानुपर्ने रहेछ, चट्ट निको हुने रहेछ। ल आमा यस्तो खतरा होइन।
अहिले त देख्यो नि त्यो चौकीकै मुनि ग्राउन्डमा बस्यो नि। अनि हाम्रो नानीको गाउँ त यो त तल नि।
हजुर ए यहाँ सम्नारको छोरीको। ए यो अब यो बजार भयो नि
सम्झनाहरूको घर त यता। यो बजारदेखि ऊ त्यो तल यो तल्लो रोड देखियो नि नानी, यता यो च्याङघारीबाट उतापट्टि हो, त्यहाँदेखि उँधो झर्दा निकै तल पो पर्छ।
कति जस्तो। हजुर हजुर ए यता चोकदेखि। ए हिँड्नु कति घन्टा लाग्छ होला नि हिँडेर जानु?
ए नानी हरेक उँधो जाँदा त आधी घन्टा नि लाग्दैन होला।
ए
लसुनेबाट त उँभो आउँदा त सिधै उकालो छ नानी, निकै लाग्छ।
हजुर उकालो ठाडो उकालो रहेछ, ओह्रालो रहेछ मुनि।
अँ अँ ठाडै उकालो छ।
हजुर ए ल सबै कुरा हेरियो यहाँ यताको सबै।
अनि अहिले त
लु आमाले सबै चिनाइदिनु भयो। अनि यहाँ
ऊ यता ऊ तल तल जाने चाहिँ यता सोलमा भन्छ कि नानी, हो त्यो जाने यो देख्नेमा चिया बगान छ, त्यो त देखाएन त।
हजुर ए यता चिया बगान पनि छ,
ऊ त्यहाँ हेर्नु त, ऊ चिया बगान तल तल।
त्यो परको झुप्पो उयो भएको। ए यो गराइ गरा भएको।
अँ त्यो गरेर यता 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 हेर्नु त, यता यता तल।
ए यो त चिया बगान। हजुर अँ देखेँ यताको होइन त।
अँ अँ यहाँ चाहिँ आउनु त, यता चाहिँ छ चिया बगान।
अँ देखेँ देखेँ। यी यहाँदेखि यहाँ उँधो होइन त।
ऊ उँधो अँ ऊ पर पर।
हजुर अँ यहाँ देखिरहेछ, यही होला यो होइन त चिया बगान।
अँ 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 चिया बगान।
अँ यी आफ्नै यो व्यक्तिगतको मान्छेको होला।
अँ अँ चिया बगान। अँ व्यक्तिगत कोही हो नि नानी तिनीहरू।
ए व्यक्तिगत।
अँ
ए कति मजाले त अनि हुँदो रहेछ त चिया बगान पनि।
अन्त नि हेर्नु त ऊ घुमेको रोडहरू त्यो जङ्गल बिचमा होइन हो नि।
हजुर हो अँ हो यो सबै चिया बगान।
अनि ऊ अँ अँ चिया बगान,
ल है यता त सबै पो रहेछ त हौ,
चिया बगान ऊ त्यो अर्को अर्को डाँडादेखि उँधो उँधो सबै चिया बगान छ नानी।
सबै चिया बगान। ए ल लसुने बजारमा साह्रै रमाइलो।
त्यहाँदेखि यस्ता सोलमा सुङनाम भनिन्छ कि, यो डाँडादेखि यता सुङनाम बोल्छ, यता सोलमा बोल्छ।
हजुर हजुर सबै हजुर राम्रो।
अँ ऊ जिरिखिम्ती देख्नु देख्नु लागेछ नानी।
अब चाहिँ है
यहाँदेखि देखि ऊ पर अलिअलि देख्ने चाहिँ औँसी डाँडा नानी, अलिअलि देख्छ तुवालो लागेर।
हजुर टुवालो यो चाहिँ जिर्खिम्तियामा।
अँ यो चाहिँ जिरिखिम्ती, जिरिखिम्तीदेखि चाहिँ तेर्सुङ।
ल है यहाँ हेरौँ जुम गरेर।
तेर्थुम पनि यहाँदेखि पो राम्रो देख्ने रहेछ।
हजुर। ए लु जिर्खिम्ती देख्नु थाल्यो अब चाहिँ अलिअलि पुरा रहेछ।
अलिअलि
बाटो पनि रहेछ।
बाटो छ नि नानी।
म्याङलुङ चाहिँ यता होला, यता
म्याङलुङ चाहिँ परको। त्यो तेर्थुम भन्ने नै म्याङलुङ हो।
म्याङलुङ। हजुर बजार।
म्याङलुङ बजार।
ए
ए म्याङलुङ बजारमा बिरालोको नक्सा छ।
बिरालो रहेछ नि त फेरि म्याङलुङमा चाहिँ।
यो त
सबै गुरुङको चेनहरू रहेछ, गुरुङ जातिहरूको।
गुरुङको यहीँ कसले बनाएको छ कि, अनि त्यही नै यो खरानीहरू
हजुर। ए पोल्ने चाहिँ ऊ माथि रहेछ
त्यो पार्टी हो त्यहाँ छ नानी, पार्टी छ त्यहीँ नै।
पार्टी। हजुर। ए
अनि त्यहीँ वरितिर पोल्ने ठाउँ छ। अनि त्यहीँ नै त्यो के अरे खरानीहरू टिप्यो यसरी यो दुबो जस्तो जेलिन्छ नानी यो।
यो चाहिँ हजुर
अन्त यसलाई त म त रिस उठ्छ।
धेर भएर हामीलाई चाहिँ फेरि के साह्रो मन परेको।
होइन नि, नभएर उहाँ नभएर।
हजुर नभएर हामीलाई चाहिँ यहाँ चाहिँ घाँसलाई दिनुहुन्छ अरे आमाले, हामीलाई चाहिँ मनपर्छ फेरि यो फुल।
अनि अघि नानीले भन्दै यहाँ चाहिँ धेर भएर यो त घाँस पो अरेछ भन्दा
हजुर हजुर। यो चाहिँ हाम्रो दाजुको घर। ल चाहिँ धनरूपा घुमेर पनि घर म चाहिँ एक्लै भएँ लास्टमा ढिलो गरेर फर्किँदैछु।
खाजा लिएर आउँछु। दाजु जानु भएन आज, आउनुहुन्छ कि उतै आइसक्नु भयो दाजु? मलाई दिउँसो कति बजीतिर फोन गर्नु नि, खाजा ल्याइदिएर आउँछु। 11 बजेतिर त हुन्छ होला, आउँदिनँ।
ल है त हाम्रो चाहिँ यहाँ खाना रेडी गरिसक्नुभयो। ल मेजमान खाएको खाएकै छौँ। ल खानुहोस् छोरा, बजाम बजाम। खोइ सुप हालौँ न त, हालिदिउँ सुप। ल सपना छोरी ल आऊ है छिटो, खाना चाहिँ लगाइसक्यो। हामी चाहिँ यहीँ खाँदैछौँ। ल खानुहोस् बिलिहाङ।
तिमीहरू पनि खाऊ छोरा।
ए ल हस् बहिनी, ल है त, ल है लिम है त, खाँदैन लिमको अचार।
बाबु अचार हालिदिउँ। नगर्नुहोस् है उता।
नानीलाई चक्लेट खानु ल।
नमस्ते गर्नु, नमस्ते।
नमस्ते, भाग्यमानी हुनु मेरो छोरी। ल ठुलो ठुलो हुनु, धेरै पढ्नु होस्, ज्ञानी हुनु, पछि धरान आउनु है, ठुलो मम्मीतिर पनि आउनु धरान।
हस् भन्नु,
अनि खोइ अर्को हाम्रो नानीहरू ए ल अब हाम्रो
हस् भन्नु। मेरो त बाहिर छ, ऊ त्यहाँ आउँदैछ। पक सानो पक पक पैसा खापिस तेरो पकाइ।
ग्रुपिङ फोटो खिच्नुपर्छ। चक्लेट खानु ल, होइन होइन चक्लेट खानु धेरै छैन ल, भाग्यमानी हुनु ल। नानीले पनि चक्लेट खानु ल, पछि आउनु ल धरान घुम्नु। पछि आउनु धरान है, हाम्रोतिर पनि आउनु यसो। अनि अब
स्कुल गएको भाइ।
हामी फोटो खिचौँ ल, एउटा ग्रुपिङ फोटो खिचौँ न सबै। अब अर्को साल मात्रै आइन्छ होइन। ल है अब हामी चाहिँ घर जानुलाई रेडी छौँ। छोरा पछाडि फर्किनु रेडी,
बाई।
बाई। एकछिन पक्यो यहाँ फोटो खिच्नुपर्छ।
यिनीहरू लागेको
आम्मै कति राम्री आँखा त मृग नयनी भन्छ क्या यस्तो आँखालाई, कति राम्री छोरी त राम्री छ।
आँखै छोप्यो त। अनि ठुलो मम्मीले फोटो लानुहुन्छ अरे, फोटो।
छोरीले आम्मै आमा भिडियो खिचिदिएको ल, कति राम्री।
ल अलिक यता आऊ न त, अनि यता यता जाऊ न, हाँसी जाऊ जाऊ।
हाँसिदिनु आम्मै।
यहाँ छोड्नु मान्नु भएको छैन, अब नजानु रे।
नजान ल अब के गर्नु, जानै पर्ने हुन्छ होइन। ल अब फोटो खिचौँ हामी, जानै पर्छ।
नजाउँ भन्दा पनि होइन र।
हजुर अब यो नानीहरूको स्कुल सिस्कुल के के हो के के।
जाने कि जानु? ठुलो मम्मी आउँछु है भन त।
ल ल आउनुपर्छ ल छोरी, धरान आउनुपर्छ, घुम्नुपर्छ।
हस् भनिदिनु, हस् भनिदिनु, हस् भन्नु, हस् भन्नु।
कति हजुर चिसोले नि, चिसोले त रातै
गाला फुटेर के राम्रो
लडिन्छ।
लड्छ हौ, नचल न अहिले उता गाल्टुङ गुल्टुङ झर्ला फेरि ओह्रालोमा फेरि।
अघि नै उपर लड्यो भन्दै थियो बिचरा।
हजुर एकदम चकचक छ नि त एक नम्बरको
यसरी लडेको कति भन्यो।
फेरि नचल।
पहिले जाँदा पोहोरको साल म जाँदा यो नानीहरू
हजुर त्यस्तो गरेको गर्नु त लौरे हुनुलाई, तर फेरि अर्कै लौरे हुन्छ र पो।
अनि यो नानीहरू हिँडेको देखेर मन परेर नि मलाई चाहिँ नानी नानी त्यो मोटो मोटो नानीहरूको घर चाहिँ
गाह्रो फेरि। हजुर
ल यो बोक्न नि एकछिन,
कहाँनिर
हजुर
यहाँ आउन, यहाँ नजिक आएर
अनि होइन नि आमा, यहीँ छ्यामाको छोराछोरीको त यही
केही गर्दिनँ त हौ।
हजुर
हो घर भनेर देखाए नानीले।
हजुर। यिनीहरू अब फेरि मोटो मोटो बुङचुङ बुङचुङ गर्दै हिँड्नु।
मोटो
हजुर हजुर हजुर
टुक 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 हिँड्छ नि झोला बोकेर, छाता ओढेर झोला बोकेर हिँड्छ। ए बापा, यो नानीहरूको घर चाहिँ कहाँ रहेछ भन्छु म चाहिँ।
हजुर हजुर। ल है, हाम्रो फोटो खिच्ने फोटो सेसन हुन आँट्यो। फोटो फोटो ल फोटो खिच्न आँटेको छौँ है।
आइज नानी।
लु लु माटो यस्तो छ।
ओइ माथि बस्नु।
हामी चाहिँ अब घर फर्किनु लागेको छौँ है लसुने तेह्रथुमबाट।
झोला को बोक्छ?
लिलीले पनि ब्यागको भारी देखाइदियो पछाडि फर्केर। आम्मा कस्तो खतरा।
छोरा ग्याङ म्याची।
कुदो है कुदो अर्को।
अब चाहिँ हामी जानु लागेको छौँ। ल छोरी रेडी होइन?
रेडी। अब हामी धरानको यात्रा
रेडी टु गो है गर्दैछौँ, रेडी टु गो धरान। ल ल बाई बाई नानी छोरी, पछि आउनु ल धरान। बाई बाई, पछि आउनुपर्छ है, आउनै घुम्नु।
दिनु म झोला बोक्छु, म त रित्तै त जाँदिनँ नि बरु।
अँ लु बाई बाई कान्छी। ल आमा लाग्नु पर्यो, पछि आउनुहोस् है, बस्ने गरी धरान आउनुहोस् है।
ल ल ल ल ल ल नानी, ल ल ल ल ल ल आउँछु आउँछु आउँछु, ल ल ल ल ल अलिक पछि नि, ओ गर्मी अलिक घटेपछि।
अँ आउनुहोस् है। अँ बुवालाई पनि लिएर आउनु। अँ दुईजना परिवार जोडी भयो। हजुर हजुर। अँ उता त फेरि अलिक गर्मी हुन्छ नि त। हजुर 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 गर्मी।
आजभोलि त सकिँदैन नि गर्मी भएर नानी।
हजुर हजुर आमा हुन्छ, हस् आमा।
लु लु राम्ररी जानु ल ल ल ल ल ल पर्छ, पछि आउँछौँ नि हामी।
ल है त, लु पछि भेट्नुपर्छ अब। लु राम्रो लाग्नु भयो, लु जाउँ। ल लाग्नु पर्यो बाबा, लु बुवा। हजुर लु है त, लु ल हस्, ल हस् बहिनी, बाई बाई।
बाई बाई ल,
हजुर बाई बाई, लु आउनु है पछि। अँ ल
बाई बाई बाई।
ल म यत्तिकै पुर्याउनु हिँडेँ एकछिन भए पनि।
हाम्रो भाउजू पनि यहाँ पुर्याउनु हामीलाई हिँड्दै हुनुहुन्छ। हजुर आमा, हजुर हजुर।
अनि के अरे घरमा पुगेर फोन गर्ने
ए हुन्छ हस्, गर्छु नि म भरे पुगेर तपाईँको।
बहिनीकोमा।
हजुर हुन्छ, म नम्बर उता माग्छु कि सम्झनालाई मागेर।
ल ल ल ल ल नि, ल ल ल ल ल नानी, ल ल ल राम्ररी जाने है।
हजुर गर्छु नि। हस् आमा, लु है त, ल हस् त है, लु। हजुर हस् आमा, ल है त, ल आउनुहोस् है पछि।
ल ल नानी, ल आउँछु पछि।
हुन्छ हस्, Bye bye.
Bye bye.
हजुर ल लु भाउजू झोला म बोक्छु, दिनु न।
म बोक्छु, म त रित्तै भयो नि नजाने नि घर।
ल हौ भाउजू,
मलाई रित्तै हिँड्नु त अलि पुर्याउनु गएको के अर्थ हो र, एउटा झोला नबोक्दा त बहिनी।
ल है त अब हामी। हजुर हजुर
टिकट हजुर, उहाँको छोरीहरू उहाँ हुनुहुन्छ, घर यहीँ परतिरको हो, घरमा यसो उसो हेरिदिनुहुन्छ नि त मलाई।
काठमाडौँ पो जानु आँट्नु भएको रहेछ नि। हजुर हजुर ए
अनि त्यही भएर अब जाने बेलामा यसो उहाँलाई पनि यसो अलिअलि छोरीहरू छ, अनि यसो कोसेलीहरू अलिअलि हजुर।
हजुर बिदा गर्नु पर्यो नि। हजुर पठाइदिनु पर्यो, कोसेलीहरू हालिदिनु पर्यो। हजुर गाह्रो पो छ त घर व्यवहार थाम्नु भाउजू। स्ट्रबेरी त कति मजाले फलेको नि, उयो जस्तै क्या, फुल जस्तै। ऊ लिलीले फेरि टिप्नु थालिगयो हिजो पनि।
छैन।
ए दाजु त यता पो हुनुहुँदो रहेछ।
छैन।
हामी त अब लाग्यौँ दाजु, अब घुम्यौँ खायौँ अब।
हस्, शुभयात्रा, अब राम्रोसँगले जानु होला।
हजुर हजुर हस् दाजु, लु पछि अब कहिले आउनु छ आउनु है, हाम्रोतिर पनि यसो आउनुभएको बेलामा। अस्ति आउनुभयो, खोइ गइ त हाल्नुभयो, छोरीलाई सोधेको।
हामी त जाडोमा मात्रै आउँछौँ, गर्मीमा त गाह्रो हुन्छ।
गर्मी खानु पनि आउनुपर्छ नि दाजु, कहिलेकाहीँ त धरानको गर्मी पनि खानुपर्छ नि।
गाडी आउँछ नि त्यहाँ तल।
यहाँ आइपुग्ने
ए
के हो इबी हो।
इभीमा
लु मामा बाई।
पुरै खाली छ,
हजुर खाली छ, त्यसमै मिलाएर जानुपर्छ होला हिजोको जस्तै।
पुरै खाली छ।
ल है त दाजु लाग्यौँ है, बाई बाई। लु अँ हुन्छ हस् दाजु, लु सबैजना।
खाना टिप्नु उसले अरे।
हजुर हस् दाजु, लु ल है त अब हामी अँ लु हातमा बोक्नु स्ट्रबेरी खानु खानु मिठो पो रहेछ है यहाँको स्ट्रबेरी, लोकल स्ट्रबेरी यहाँको। ए कति रहेछ कति रहेछ यहाँ त। ल लु हिँड्नु।
आनन्द
ओ मामाले के भन्दै हुन्छ? ओ बाई बाई खै त, लु लु खै मामालाई यस्तो छ त।
एकदम ह्याप्पी भएर जाने है, फेरि फेरि पनि आउने मनसाय गर्नु पर्यो।
होस् मामा भन्नु,
फेरि आउने कि नआउने ल्यान? आउने।
खुसी भएर उसलाई त साह्रै राम्रो लाग्यो अरे, यहाँ त मजा लाग्यो अरे। अँ फेरि ल है त, लु
ल त्यहाँ त्यो के अरे भाइलाई भनेको छु कि उसैले लिएर आएको छ, यहाँ तलतिर रोक्नु भनेको छु कि ठ्याक्कै जिरोमै आइपुग्यो, लगभग आइपुग्यो।
हजुर बाई।
ल है त। हजुर हस् धन्यवाद दाजु।
ल है हामी ओह्रालो लाग्यौँ।
यो बाटो चाहिँ खतरा लाग्यो क्या। ऊ गुराँस यहाँ छ त, ऊ उतातिर ल
ए गुरा कस्तो कलरको गुराँस हो यो? रेड।
त्यो नटिप
ओ my God, नटिप्नु है।
लियालाई टिप्नु नदिने, आफू टिप्नु चाहिँ
होइन होइन नटिप्नु, कति राम्रो फुलेको छ, माया लाग्छ।
माया पो लाग्छ हौ मलाई चाहिँ।
नटिप्नु नटिप्नु हेर कोपिला पाप लाग्दछ भन्ने एउटा कविता छ नि, पोइम।
यहाँ आँखा लग्ला नि। ल यहाँ हाम्रो गुराँस हुनुहुन्छ,
हाम्रो गुराँस हुनुहुन्छ यहाँ
यहाँ चाहिँ अलिक सब झरिसक्यो।
तेह्रथुममा। ल
उहाँ पनि छ, ऊ कत्रो छ क्या।
गुराँसको फुल यहाँ फुलिरहेको छ। हे फेरि यहाँ फर्किँदैछौँ गुराँसको फुल हेर्दै बाटोमा सल्लाह। ल एकदमै रमाइलो भयो हाम्रो 2 दिनको बसाइ लसुने तेह्रथुममा एकदमै रमाइलो भयो है। ल हामी चाहिँ लाग्यौँ अब। ल अगाडि ग्रुपहरू गइसक्नुभयो। ल म चाहिँ भिडियो बनाउँदै बनाउँदै झर्दैछु। ल है त सबै कुरा राम्रो भयो है यसपालि त। घुमफिर भ्याकेसन नानीहरूको खतरा भयो यसपालिको भ्याकेसन। एक वर्षको लागि भ्याकेसन सिद्धियो। लिलीले चाहिँ ठिक छ क्या, झोला बोक्नु पनि रहर गर्छ। रुमदेखिको बोकेको हो त, बेडदेखि नै ड्यु पनि।
बोकिहालेछ।
त्यो आर्मीहरूले बोक्छ नि साइड साइडमा क्या, आर्मीहरूले बोक्ने यस्तो गरेछ त, पानी बोक्ने बोतलमा पानी बोके जस्तै साइड साइडमा। ल यो सानो बोटमा फुलिरहेछ है गुराँस, कति राम्रो फुलेको नि गुराँस। ल है त यत्रो सानो बोटमा पनि फुल्दो रहेछ। ल हाम्रो टोलीहरू अगाडि बढिसक्नुभयो। पख एकछिन, छैन पानी। किन मैला भयो, कसरी मैला भयो? ओइ अब त्यो लुगा झोला सबै चेन खुल्दैछ। आम्मामामा, है तेरिको छोरा। लु हाम्रो गाडी पनि आइसक्यो त्यहाँ।
ल एकचोटि फेरि बाई गरिदिनुहोस्।
हस् बाई बाई।
ल बाई, राम्ररी जानु।
बाई बाई।
पुगेर कल गर्नु हुन्छ।
हस् धन्यवाद भाउजू, एकदमै सेवा सत्कारको लागि एकदमै रमाइलो भयो।
हुन्छ, हस्।
ल अब सेल्फी।
अब हामी सबैको सेल्फी।
ल है त हजुर, हस् बाई बाई।
हामी चाहिँ लाग्यौँ धरानतर्फ होइन,
म यहाँ रातोपाटी छु,
ल है
हामी
आउँदैछु त।
धरानतर्फ लाग्यौँ।
धरानतर्फ लाग्दैछौँ।
अब चाहिँ फेरि घर जाने खुसियालीमा होला होइन, अझ यता घुम्न आउने खुसियालीमा थियो,
कहाँ?
अब घर जाने खुसियालीमा छौँ है त।
ए ल ल ल, 2 मिनट पख कान्छ, ए 5
खुसियालीमा होइन त लुलु।
बाई बाई तेह्रथुम।
मिनट पख, आइपुगिहालेँ।
बाई बाई तेह्रथुम लसुने।
ल ल ल ल, आएर म फोन गरिहाल्छु ल।
ल बाई बाई
छेको मेरो उतो।
बाई बाई तेह्रथुम लसुने, अर्को पालि फेरि भेटौँला।